नमस्कार। 2025 को दशैं तिहारपछिको आज यो पहिलो झरी हो, हिउँदे झरी। डाँडामा हिउँ परेको छ, चारैतिर पैयुँ फुलेको मौसम छ। छोरीलाई माइत बोलाउनको निम्ति र सोसियल मिडियाभरि, फेसबुकका पेजहरूभरि पैयुँ फुलेका नक्साहरू देखिन्छन्, विभिन्न पोस्टहरू हेर्न पाइन्छन्। मैले धेरै अघि लेखेको एउटा कविता तपाईँहरूको अगाडि आज प्रस्तुत गर्दैछु। दुईटा कविता भन्दैछु पैयुँ सम्बन्धी। त्यहाँ पैयुँ छ। प्रिय, त्यो उतापट्टि खुल्ने धेरै दिनदेखिको बन्द आँखी झ्याल खोल न, कविताको शीर्षक हो। वर्षौँ भएन र अब तिमी र म यहाँ आएको, वर्षौँ भएन र अब तिमी र म यहाँ आएको, यो खोली जस्तो घर, माचिसका डिब्बा जस्ता कोठाहरू, यही कोठाको सामुन्ने खुल्ने एउटा नक्कासीदार ढोका, यही कोठाको सामुन्ने खुल्ने एउटा नक्कासीदार ढोका, त्यही ढोकाबाट हामी भित्रिएका थियौँ। हाम्रो जवानका अनगन्ती वैशालु दिनहरू त्यही ढोकाबाट बाहिर भागेछन्। त्यही ढोकाबाट हामी भित्रिएका थियौँ, हाम्रो जोवनका अनगन्ती वैशालु दिनहरू त्यही ढोकाबाट बाहिर भागेछन्। छोराले क्रिकेट खेल्ने सिक्वा पनि त्यहीँ रहेछ, छोरीले भाँडाकुटी खेलेको सानो कुना पनि त्यहीँ रहेछ, काङ्ग्योले तानेर उखेलेका तिम्रा र मेरा टाउकाका अनगन्ती सेतो र कालो कपालका गुच्छाहरू पनि त्यहीँ भएको एउटा मात्र गमलाको फुलको फेदमा फुलेको रहेछ। तिम्रा र मेरा टाउकाका अनगन्ती सेतो र कालो कपालका गुच्छाहरू पनि त्यही भएको एउटा मात्र गमलाको फुलको फेदमा फुलेको रहेछ। त्यही ढोकाबाट नहो बुहारी भित्रिएर छोरा लिएर गई, त्यही ढोकाबाट नहो बुहारी भित्रिएर छोरा लिएर गई, त्यही ढोकाबाट नहो छोरी जीवनभरको उदासी दिएर गई, त्यही ढोकाबाट नहो बुहारी भित्रिएर छोरा लिएर गई, त्यही ढोकाबाट नहो छोरी जीवनभरको उदासी दिएर गई। एक युग भयो त्यो पछाडिपट्टि खुल्ने आँखी झ्याल नखोलेको, आज त्यो पछाडिपट्टि खुल्ने सानो आँखी झ्याल खोल न, आज त्यो पछाडिपट्टि खुल्ने सानो आँखी झ्याल खोल न। त्यता पनि त्यो एउटा संसार छ, हेरौँ। त्यहाँबाट देखिने चैतमा चाँप फुल्ने एउटा डाँडा छ, त्यहाँबाट देखिने चैतमा चाँप फुल्ने एउटा डाँडा छ। त्यो डाँडा पारी पैयुँ फुलेर छोरी माइत बोलाउने एउटा गाउँ छ, शिरीष फुल्ने पाखा छ, बनमारा फुल्ने कान्ला छ। त्यो कान्ला छोडेर शिरीष फुल्ने पाखालाई माया मारेर, त्यो कान्ला छोडेर शिरीष फुल्ने पाखालाई माया मारेर, चाँप फुल्ने डाँडाको देउरालीलाई नमस्ते गरेर, हिउँदको एक बिहान, हिउँदको एक बिहान लछेप्रै परेको तुसारो चराप चराप टेकेर, लछेप्रै परेको तुसारो चराप चराप टेकेर खुसी खोज्न आएको थिएँ म यहाँ। मनभरि कल्पना, शरीरभरि बयस, नसा र रगतभरि उन्माद, आँखाभरि छाल जस्ता सपना बोकेर आज पनि पल्लोपट्टि आँखी झ्याल खोल्ने गाउँहरूमा पैयुँ फुल्दो रहेछ, शिरीष फुल्दो रहेछ। आज पनि पल्लोपट्टि आँखी झ्याल फुल्ने गाउँहरूमा, खुल्ने गाउँहरूमा पैयुँ फुल्दो रहेछ, शिरीष फुल्दो रहेछ। आज पनि त्यतातिर हर्कबहादुरहरू पैयुँ फुल्दा रमाउन सक्दा रहेछन्। रमाउनैको निम्ति विदेशी फुल र खुसी चाहिन्न रहेछ, रमाउनैको निम्ति स्व भन्ने कुरालाई बेच्नु छैन रहेछ। पैयुँका फुल र झार पनि, पैयुँका फुल र बनमारा झार पनि खुसीका विषय हुँदा रहेछन्। शिरीषको फुल पनि पारिजात जस्ता अजम्बरी हुँदा रहेछन्। हामीले भने यो सबै झारढोका बन्द गरेर कुन खुसी खोजियो कुन्नी, हामीले भने यो सबै झारढोका बन्द गरेर कुन खुसी खोजियो कुन्नी। सायद तिम्रो गाउँमा पैयुँ लालु पातेर बनमारा फुल्ने कान्ला थिएन कि, सायद तिम्रो गाउँमा पैयुँ लालु पातेर बनमारा फुल्ने कान्ला थिएन कि। यो जीवनको अपराह्नमा छिमेकीले जे सोचे पनि सोचोस्, यो जीवनको अपराह्नमा छिमेकीले जे सोचे पनि सोचोस्, त्यो पल्लो गाउँतिर खुल्ने सानो आँखी झ्याल खोल न, त्यो पल्लो गाउँतिर खुल्ने सानो आँखी झ्याल खोल न। म एकपल्ट हर्कबहादुरको आँखाले त्यो चाँप फुल्ने देउराली डाँडा र पैयुँ फुल्ने पाखाहरू हेर्नु पर्यो। म एकपल्ट हर्कबहादुरको आँखाले त्यो चाँप फुल्ने देउराली डाँडा र पैयुँ फुल्ने पाखाहरू हेर्नु पर्यो। भोलि कसले रजाइँ गर्ला त्यो भित्ता र पाखाहरूमा, आज मैले बैसमा छोडेर आएको चिसो बतास पिउनु पर्यो। भोलि कसले रजाइँ गर्ला त्यो भित्ता र पाखाहरूमा, आज मैले बैंसमा छोडेर आएको चिसो बतास पिउनु पर्यो। प्रिय, एकैपल्ट त्यो उतापट्टि खुल्ने सधैँ बन्द रहने सानो आँखी झ्याल खोल न, म त्यो देउराली पारीको गाउँलाई नमस्ते गर्नु पर्यो। प्रिय, एकैपल्ट त्यो उतापट्टि खुल्ने सधैँ बन्द रहने सानो आँखी झ्याल खोल न, म त्यो देउराली पारीको गाउँलाई नमस्ते गर्नु पर्यो। दोस्रो कविता पनि पैउँ सम्बन्धी नै छ, गाउँ नै छ यो कवितामा पनि। त्यो हरियो डाँडा पारी मेरो एउटा सानो संसार छ, जान्छ्यौ भने लान्छु तिमीलाई। त्यो हरियो डाँडा पारी मेरो एउटा सानो संसार छ, जान्छ्यौ भने लान्छु तिमीलाई। पाखाभरि पैउँ फुल्ने गाउँ छ, हेर्छौ भने लान्छु तिमीलाई। पाखाभरि यस्तै पैउँ फुल्ने गाउँ छ, हेर्छौ भने लान्छु तिमीलाई। त्यो हरियो डाँडा पारी मेरो एउटा सानो संसार छ, जान्छौ भने लान्छु तिमीलाई। रहर फुल्ने एउटा फुलबारी छ, रहर फुल्ने एउटा फुलबारी छ, गोडमेल गर्छौ भने दिन्छु तिमीलाई। त्यो हरियो डाँडा पारी मेरो एउटा सानो संसार छ, जान्छौ भने लान्छु तिमीलाई। त्यो हरियो डाँडा पारी मेरो एउटा सानो संसार छ, जान्छौ भने लान्छु तिमीलाई। तिमी जस्तै एउटी सुनकेश्री रानीको कथा छ, सुन्छौ भने भन्छु तिमीलाई। त्यो हरियो डाँडा पारी मेरो एउटा सानो संसार छ, जान्छौ भने लान्छु तिमीलाई। सप्तरङ्गी सपना फुल्ने एउटा मिठो गीत छ, सप्तरङ्गी सपना फुल्ने एउटा मिठो गीत छ, गाउँछौ भने भन्छु तिमीलाई। त्यो हरियो डाँडा पारी मेरो एउटा सानो संसार छ, जान्छौ भने लान्छु तिमीलाई। नमस्कार।